संघीयता कार्यान्वयन र अधिकार क्षेत्रबारे केन्द्र र प्रदेश सरकारबीच आरोप प्रत्यारोप र विवाद भइरहन्छ। यसलाई अस्वाभाविक मानिँदैन। तर संघीयतालाई जनस्तरमा पुर्याउनुपर्ने प्रदेश सरकार र प्रादेशिक सभाले नै आफ्नो अधिकार र जिम्मेवारी पूरा गर्न आलटाल गर्नु भने स्वाभाविक होइन। त्यसको एउटै उदाहरण हो प्रदेशको नाम र राजधानी तोक्न भइरहेको ढिलाइ।
प्रदेशसभा गठन भएको 2 वर्ष पुग्नै लाग्यो, तर 7 मध्ये 3वटा प्रदेशले मात्र नाम र राजधानीको टुङ्गो लगाएका छन्, जसका कारण प्रदेशको नामदेखि कामकाज अङ्कका आधारमा 1, 2, 3 र 5 मै चलिरहेको छ। तीमध्ये प्रदेश 1ले विराटनगरलाई राजधानी तोके पनि अरूले त स्थायी राजधानी समेत टुङ्ग्याउन सकेका छैनन्। नाम र राजधानी तोक्न बाँकी 4 मध्ये प्रदेश 2मा बाहेक अरूमा नेकपाको नेतृत्वमा 2/3 सरकार छ। तर पार्टीभित्रै एकमत नहुँदा एकातिर विषय झन पेचिलो बन्दै गएको छ भने अर्कोतिर प्रदेश नेतृत्वले समेत असक्षमता देखाइरहेका छन्।
संविधान लेख्दाखेरि एक वर्षको समय अवधिभित्रमा प्रदेशले प्रदेशको नामाङ्कन र प्रदेशको राजधानी टुङ्ग्याउनु पर्छ भनेको भए यो विषय चाहिँ तुरुन्तै टुङ्गिन्थ्यो जस्तो लाग्छ। तर यो विषय चाहिँ अझै पनि लम्बिन्छ जस्तो लागेको छ। तर यसको अप्ठ्यारो छ। हेर्नुहोस्, प्रदेशको राजधानी नतोक्दाले मलाई चाहिँ नाममा बरु नतोक्दा त्यति समस्या नपर्ला, हेर्नुहोस् विकास निर्माणमा त्यति समस्या नपर्ला, तर राजधानीको केन्द्रको कारणले अलिक समस्या चाहिँ देखाएको छु।
नाम र राजधानी तोक्ने अधिकार प्रदेशको आफ्नै हो, यसमा केन्द्र सरकारको कुनै भूमिका हुन्न। तर आफ्नो सेवा सुविधा बढाउने निर्णयमा ढिलाइ नगर्ने प्रदेशसभा र सरकारले आफ्नो स्थायी राजधानी र नाम तोक्ने विषयलाई भने प्राथमिकतामा नराख्नु विडम्बनापूर्ण छ।
भने सरकार त सामान्य बहुमतको हुन्छ, तर नाम र राजधानीको लागि संवैधानिक व्यवस्था नै कमसेकम 2/3 बहुमतले थायी राजधानी र नाम प्रदेशको पास गर्नुपर्छ, पारित हुनुपर्छ भन्ने मान्यता। त्यस कारणले हामीले चाहिँ अब त्यसको लागि प्रयास गर्ने हो।
हामीले यो प्रदेशको राजधानी र नाम टुङ्ग्याउनको निम्ति असाध्यै धेरै कोसिस गरिराखेका छौँ। माननीय प्रदेश सभाका सदस्यज्यूहरूको पनि सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमाथि एकदमै धेरै दबाब छ।
इच्छाशक्तिको अभाव, राजनीतिक दाउपेच र चर्को विरोध तथा समर्थन दुवैलाई गलाउन खोज्दा नाम र राजधानी तोक्ने विषयलाई पर सारिएका छन्। आफूले अधिकार नपाएको विषयलाई जोडतोडका साथ उठाउने तर आफ्नै जिम्मेवारी पूरा गर्ने दायित्वबाट भने भाग्ने प्रवृत्तिले जनतामाझ राम्रो सन्देश जाँदैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरू र क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।